हेलो एन्ड नमस्ते everyone, welcome to Karki Rides. आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र आजको राइडमा चाहिँ म अब तपाईँहरूलाई गाउँबाट काठमाडौँ लाँदैछु। मेरो गाउँबाट यो माथितिर अफ रोड मेरो घर जाने बाटो चाहिँ अब यो 8-10 किलोमिटर चाहिँ एकदमै अफ रोड छ। र त्यहाँ मैले अफ रोडमा अब घर छोड्दा एक हिसाबले त एकदमै नरमाइलो लाग्यो, बुवा आमा यताउति। अनि त्यहाँ माथि बाटो त्यस्तै ध्वस्त थियो, बिहान हिजो पानी परेकोले बिहान छिटै निस्किने त्यो अवस्था पनि थिएन र अलिअलि ढिलो हेरेर वातावरण यसो मौसम हेरेर निस्केको। त्यो भएको हिसाबले पनि त्यो भिडियो बनाइनँ कि एकदमै अफ रोड थियो, त्यो एकदमै अफ रोड थियो। त्यही भएर मैले त्यता भिडियो बनाइनँ, अलिकति तलतिर गएर नै बनाउँछु भन्ने एक हिसाबले नरमाइलो पनि लाग्यो घर छोड्दा, त्यही त हो नि सबैलाई होइन, त्यो लाग्यो। अनि त्यही भएर बनाइनँ। अब म यहाँ फाइनल्ली यहाँबाट भ्लग स्टार्ट गर्न चाहन्छु। अलिकति यहाँ राम्रो ब्युटिफुल सिनहरू पनि देखिरहेको छ, भ्यूहरू पनि देखिरहेको छ। यो हुँदै बिस्तारो म अब काठमाडौँसम्म लाग्दिन्छु। यता पहिला चाहिँ सधैँ यता हामी खुर्कुटको बाटो जाने गरेको थियो, यसपालि चाहिँ खुर्कुटको बाटो ब्लक पनि छ अरे। अनि यता यही बाटो पनि यो फेरि खुर्कुट पुग्नुभन्दा यो बाटो चाहिँ छिटै चर्कोट निस्केर यता चर्कोट हुँदै मुडे हुँदै खाटीचौर हुँदै धुलिखेल निस्किन चाहिँ सजिलो लाग्ने भएर म यो बाटो नै आज आउन लागेँ। त्यही भएर अब यही बाटोको आजको भ्लगमा चाहिँ यही बाटोको यसो सिनहरू टक्क लाएर देखाउँदै देखाउँदै जानेछु अवस्थाहरूलाई। भिडियो मन पर्यो भने लाइक गरिदिन नभुल्नु होला र म नयाँ हो नि त, त्यही भएर मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब हतार नगरी जे हुन्छ भिडियोमा हुन्छ, भिडियोतिर लागौँ।
यहाँ चाहिँ पहिरो आउँछ भनेर पिच नगरी राख्या होला यति बिचमा चाहिँ के रिस्की जोन हो नि त यो, रिस्क जोनमा राखेको, पहिरोहरू माथिबाट लडिरहेको हुन्छ। त्यही भएर यस्तो ठाउँमा चाहिँ अलिक स्पिड स्पिड नै हान्नुपर्ने हुन्छ। गाडीहरू नि कुदाएर लान्छ। यत्रो यो जोखिममा भूकम्प आउँदाखेरि यो माथि जोखिममा भनेर यो तलको बस्तीहरू सबै जोखिममा यो पहाड खस्न सक्छ भनेर भनेको थियो। यहाँको बस्ती सार्ने कुरा पनि भइरहेको थियो। पछि फेरि यहाँको अब स्थानीय बासिन्दाहरूले अब जे भने नि प्यारो हुन्छ नि त यो ठाउँको मान्छेलाई त होइन, जसले पनि आफू जन्मेको आफू बसेको रैथाने भएको पाराले बसेको ठाउँ त अनि सबैलाई प्यारो लाग्छ नि त, बरु हामी मर्छौँ जाँदैनौँ भनेर यहाँ कोही पनि जाने नै भएन। अनि पछि पछि त्यो प्लान पनि खासै सक्सेस नै भएन क्यारे त्यो। अब त्यही त हो नि नेपालमा, नेपालको सरकार। यहाँ पहिरो यस्तो रिस्कै छ है। हिजो यहाँ गाडी ढुङ्गा पन्साउँदै पन्साउँदै गरे यो। अब यहाँबाट भेटिन्छ। यति चाहिँ एकदमै रिस्की बाटो। अब यहाँबाट चाहिँ सलक्क काट्दै टर्निङ काट्दै जाने हो क्या, बहुत मजा आउँछ नि त। आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। यस्तो सुन्दर छ रोड पनि, रहर लाग्दै रहेछ क्या। म त आएको पनि थिएन, धेरै समय भएको थियो, कच्ची हुँदा चाहिँ आएको थियो। अनि लामो पनि पर्छ नि त, अनि त्यही भएर हामी खुर्कुटको बाटो प्रायः हिँड्ने गर्छौँ। वाउ, यस्तोमा झुक्किन्छ। बिच बिचमा चाहिँ खाली रहेछ, केही छैन। यस्तोमा त सजिलो हो क्या, यो अफ रोड त केही होइन आएको त्यो हिलो हेरी त यस्तोमा त सजिलै हानिन्छ नि त। छुस्सा छुस्सा छास्सा गर्दै जान सकिन्छ यस्तोमा चाहिँ। 60 70 80 कुदियो यार यस्तो बाटो। आहा। फोन आयो मेरो होइन, बाङ्गो बाङ्गो नलाग्ने यार, सिधा सिधा लाग्ने। मोबाइल निकाल्नु पऱ्यो भनेको बाइकको नि। हेलो, कि हजुर हो।
अलि स्पिडमा थिएँ, एकजना ब्रोले हात दिँदै हुनुहुन्थ्यो र रोक्या।
कहाँ जाने हो ब्रो? तामाकोसी? कहाँ हिँड्नु भएको र? काठमाडौँ हिँडे? ए ल, तामाकोसीसम्म म छोडिदिन्छु, ल आउनु।
गाडी आउँछ भने गाडी आएन कुनै पनि।
गाडी त भेटेन नि त यहाँ।
हजुर?
गाडी त छैन नि त अगाडितिर, पछाडितिर त। गाडी त खै यो बाटो मैले देखिनँ, गइसक्यो होला त गाडी त।
बोलेरोहरू पाउँछ नि त।
बोलेरोहरू खै बाटो उतापट्टि ध्वस्तै छ, कहाँबाट आउने र? त्यही भएर ल म परसम्म छोडिदिन्छु, तामाकोसीसम्म।
हुन्छ।
त्यहाँबाट त पाउँछ नि त। फेरि म त झन्नै कटेको क्या, फेरि रोकिहालेँ। घर चाहिँ कता हो?
मेरो माथि हो, तल्लो घ्याङ।
ए, अनि उताबाट यता आएको?
हजुर।
काठमाडौँ हिँडे?
हजुर।
ए, कि त बिहानै झर्नु पर्थ्यो, रुटको गाडी गइसक्यो होला क्युको। बोलेरोहरू त यो बाटोमा परतिर बिग्रिया छ नि त। त्यही भएर।
ससुरालीतिर थियो।
ए, ससुरालीतिर रैला गरेर बस्या होला, अनि कहाँ गाडी भेट्छ त?
होइन, बिहान पानीले पनि दिएन, माथि थियो कि मेरो सैलुङकै मुनि ससुराली चाहिँ।
ए, घर चाहिँ कहाँ अरे?
घर चाहिँ मेरो तल्लो घ्याङ।
तल्लो घ्याङ? ए, अनि उहाँदेखि आएको हिँड्दै?
हिँड्दै पहिला, अनि उता घरमा बसेको थिएँ।
आमामामा।
अनि त्यसपछि उता होटलमा बोलाइहाल्यो, अनि हिँडिहालेको।
अब तामाकोसीसम्म त गफ गर्दै जानु पऱ्यो नि त।
हुन्छ।
त्यही भएर। कस्तो बाटो यार, ओहो, यो त। यो बाटो कतासम्म हो? यो परतिरसम्म नै यस्तै हो कि के हो? तपाईँलाई पनि थाहा छैन होला है?
खै, मलाई पनि थाहा छैन।
अब हामी डुब्ने भइहाल्यौँ नि, यस्तै बाटो भयो भने त यार।
खै, यहाँ मुनिको बाटो त पिच छ भनेर सुनेको थिएँ।
पिच त परतिरबाट होला कि? यो बिच बिचमा यस्तो रहेछ क्या, झन् खराब।
तपाईँको घर चाहिँ?
मेरो त माथि चित्रे भन्ने ठाउँतिर हो नि। चित्रे भन्ने ठाउँ चाहिँ सुने ह, भेट पुग्यो उता।
हजुर, हजुर।
9 नम्बर पर्छ। लास्टै माथि कुनाबाटै आएको आउन चाहिँ। तर यो बाटो कहाँसम्म यो यस्तो हजुर? यस्तै हो? ल डुब्यो, ल डुब्यो। ब्रोलाई हालिहालेँ, अब डबल लोड जानुपर्ने हो यार। काठमाडौँमा कता बस्ने गरे नि?
म कोटेश्वरमा।
कोटेश्वर?
हजुर।
के काम गर्नुहुन्छ?
म होटलमा हो।
होटलमा? ए, कुक हो? ए। यो त झन् डुबिने रहेछ यार बाटो, छ्या। बोर। गाह्रै रहेछ ल। आमा, बचालो। म बिस्तारो जान्छु, तपाईँ आउनुहोस् ल। भैँसी त फस्छ होला यो बाइकमा, ए, बाटोमा यार। वाउ। लिकै हुँदैन हो, गाडीको लिकमा हालेर हिँडेको यार, छ्या। गाह्रो छ, गाह्रो। मेरो पेसेन्जर उहाँ हुनुहुन्छ, बिचरा काठमाडौँ जान हिँडेको रे, गाडी बिहानै छुटिसकेछ। अनि त्यही भएर लगिदिउँ तलसम्म, गाडी पाउने ठाउँसम्म भनेर हालेर लिएर हिँडेको। बाटो फेरि यस्तो छ नि, एकदमै बोरिङ क्या। त्यो माथि अगाडिको हावा अलिक कम भइरहेको रहेछ, त्यसले गर्दा नि अप्ठ्यारो भयो होला।
बिचरा चप्पलमै हिँडिरहेछन् सर्लक सर्लक है, माया लाग्यो सोझो मान्छे। अब आइपुग्यो है हामी, अब धेरै टाढा छैन, उपारी पल्लो भित्तो हो, त्यहाँदेखि उता त पिच गरे जस्तो छ। अब म तपाईँलाई त्यहाँ छोडिदिन्छु अनि आनन्दले जान्छु म पनि। तपाईँ नि गाडी भेट्नुहुन्छ नि त, अनि रमाइलो हुन्छ। गाडी नआउला भनेर मैले रोकेर लिएर आएको कि खासमा मलाई त यो डबल लोड हाल्न एकदमै झ्याउ लाग्छ कि, म साथीहरूलाई नि खासै बोकेर हिँड्दिनँ।
अफरोडमा गाह्रै हुन्छ।
अफरोडमा एक त गाह्रो हुन्छ, अनि त्यहाँमाथि बानी नै छैन क्या डबल लोड हाल्ने, अनि त्यही भएर मलाई झ्याउ लाग्छ। तपाईँ त्यहाँ गाडी पनि नपाउला भनेर मैले लिएर आइदिएको, कस्तो झ्याउ लाग्ने। तपाईँलाई नि छिटो भयो नि त होइन, त्यही भएर हो। अब हामी यता डिलतिर जाने हो, बाटो छोडेर डिल डिल कुद्यौँ। सुविस्ताले गाडी चढ्ने दिन पनि आएन है हामीलाई त, गाडी चढ्ने बाइकमा हिँड्ने दिन पनि आएन क्या बाटोले गर्दा, पीडा त्यही नै छ। तपाईँलाई म यहीँ छोडिदिन्छु, तपाईँ बिस्तारै आउनुहोस्, अनि अब उतै भेटौँला ल हामी।
हुन्छ।
ल ल बाई है, पछि भेटौँला ल ल। अब उहाँलाई छोडिदिएँ मैले होइन, हेल्प गरेँ नि त। उहाँ बर्गर हाउसमा काम गर्ने अरे, जडीबुटीको बर्गर हाउसमा। अब मैले त्यहीँ भेट्ने निदो गरेँ उहाँलाई, यत्रो बाटो लान सक्दिनँ म, लाने आँट पनि आएन, त्यो भएको हुनाले मलाई यहीँ छोडेर जानु पर्यो। 1 किलो हावा हाल्नु पर्यो दाइ, टायरमा हावा नभएर बल्ल बल्ल आएर अफरोडमा कस्तो अप्ठ्यारो भएको, हावा कम भएछ।